नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्र बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिकठाक छ।
आरामै हुनुहुन्छ? अब यो तपाईँहरूले आफ्नो अभियान गर्दै गर्दा राजावादीहरूले पनि शक्ति प्रदर्शन गरेका छन्। हिजो मात्रै व्यापक रूपमा त्यो देखियो र त्यसको सरगर्मी अहिले पनि जारी छ। यसैबाट सुरु गरौँ, कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
एउटा पक्ष त प्रदर्शन मात्रैको कुरालाई हामीले धेरै अनौठो रूपमा पनि र अचम्मै भइहालेछ भन्ने रूपमा मात्रै पनि हेर्न हुँदैन, किनभने प्रदर्शन गर्न पाउने सबैको अधिकार छ। तर प्रदर्शनमा उठेको एउटा विषय के हो भने नेपालको राजनीतिले परिवर्तन गरेर 2072 सालमा निर्माण गरेको संविधानको मर्म के हो भने संविधानमा भएका सबै अप्ठ्याराहरू, बाधाहरू र आवश्यक पर्दाखेरि संविधानलाई पुनर्संरचना गर्नै परेछ भने पनि संसदको 2/3 बहुमतले त्यसलाई साबित गरेर जानुपर्छ भन्ने मान्यता छ। र त्यो मान्यता कार्यान्वयन गर्नका निमित्त यदि कसैले जुलुस गर्छ, अभियान चलाउँछ, सबैतिर जनतालाई आह्वान गर्छ, हामी अब चुनाव लड्छौँ, त्यस पछाडि आएर यसलाई हामी बदल्छौँ, यो कुरा गर्छौँ भन्यो भने त्यो अनौठो कुरा होइन। तर राजावादीहरूको एउटा अराजकता चाहिँ के देखिएको छ भने हामी चुनाव पनि लड्दैनौँ, राजाले चुनाव लड्दैन, राजालाई लगेर त्यो सङ्ग्रहालयमा राखे पछाडि राजा फर्किन्छ, नेपाली सेना चुप लाएर बसिदिन्छ अथवा गएर स्याल्युट हान्छ र हामी चाहिँ अब त्यस पछाडि राजाका सबै रैती हुन्छौँ, वरिपरिका सबै अब हामी पुरानै जस्ता भारदारहरू हुन्छौँ भन्ने जे सपना देखेर यो जनतालाई भ्रमित गर्ने प्रयत्न भएको छ त्यो कुरा चाहिँ फेरि स्वाभाविक पनि छैन, कानुनी पनि छैन र विशेष गरी हामीले 2072 सालमा निर्माण गरेको संविधानको र कानुनी राज्यको मर्म अनुसार पनि छैन।
तर सङ्ख्या त ठुलो थियो नि, होइन?
होइन, सङ्ख्या त जोड जम्मा गरेर 10-20 हजार मान्छे जम्मा गर्नु नौलो कुरा होइन। त्यो पनि अब राजाको परम्पराबाट चाहिँ राजाको अन्तिम पुस्ता नम्बर 1, नम्बर 2 त्यसका वरपर विभिन्न खालका आफ्ना व्यापार बिजनेसमा आफ्नो चाहिँ विभिन्न खालका फन्डाहरू गर्दै आएका व्यक्तिहरूको कनेक्सन। अनि नेपालमा फेरि एउटा मान्यता छ, नेपालको धार्मिक मान्यताहरू अन्तर्गत त्यसका अन्धविश्वासहरू, धर्मलाई पन्छाएर अन्धविश्वासहरू बेचेर खानेहरूको एउटा ठुलो पङ्क्ति छ, तिनीहरूको एउटा सर्कल छ।
अथवा सांस्कृतिक कनेक्सनको कुरा।
सांस्कृतिक नभनौँ त्यसलाई, टोटल संस्कृतिमाथि भएका जे कनेक्सन छ ती सबैको यसो कम्बिनेसन गर्दा 10-20 हजार, 20-50 हजार, 1-2 लाख मान्छे जम्मा हुने कुरा नौलो कुरा होइन। र त्यसलाई हामीले फेरि अन्डर एस्टिमेट पनि गरेका छैनौँ, किनभने लोकतन्त्रमा एकजना मात्रैको आवाज पनि त्यो आवाजको भ्यालु हुन्छ, तर त्यो आवाज चाहिँ कता गएको छ भन्ने कुरा चाहिँ राज्यले र समाजले याद गर्नुपर्छ। त्यो किनभने यदि अगाडि जानको निमित्त कसैले कुरा गरेको छ भने त्यसलाई एउटा आवाज पनि त्यसलाई हामीले त्यो सम्पत्तिको रूपमा लिनुपर्छ। तर हामी उँधो जान्छौँ, जाँदा जाने देखादेखि फर्केर चाहिँ उल्टो बाटो हिँड्छौँ भन्यो भने चाहिँ त्यो फेरि त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा हो।
फर्किन्छौँ भने अब यो एउटा तपाईँ युवा नेता पनि होइन, एउटा साधारण युवाले एउटा एउटा पुस्ता यसरी विकास भइरहेछ जसले हिजो राजतन्त्र भोगेन र साँच्चै भन्नुपर्दा परिवर्तन पनि देखेन र भविष्य पनि देख्दैन भनेर भनिन्छ कि। तपाईँले बुझ्ने गरी भनिदिनु त के हो अगाडि फर्किनु, के हो पछाडि फर्किनु?
अब पछाडि फर्किने भनेको चाहिँ म तपाईँलाई अलिकति यसको समय लिएर म व्याख्या गर्छु। नेपालमा राजतन्त्र चाहियो, राजा आऊ देश बचाऊ, राजा आऊ भ्रष्टाचारी हटाऊ, राजा आऊ यो देशमा सुशासन ल्याऊ भन्ने एकदमै पपुलर नारा, विशेष गरी अब अलि खाइपाई आएको पुस्ताले त्यो आफ्नो गुमेर भन्ने त त्यो जानाजानीको कुरा भयो। नयाँ जेनेरेसनले त्यो नारा जे लगाइराखेको छ त्यसले राजतन्त्रको इतिहास चाहिँ ठिक ढङ्गले पढेको छैन। नेपालको राजतन्त्रात्मक इतिहासमा नेपाललाई गोर्खाबाट काठमाडौँ सारेर नेपाललाई विस्तार गर्नको निमित्त पृथ्वीनारायण शाहले आधा योगदान गर्नुभयो। त्यसलाई अगाडि बढाउनको निमित्त उहाँको कान्छो छोरा राजकुमार बहादुर शाहले विभिन्न त्यहाँभित्र त्यही बेलादेखि उनी यद्यपि त्यही बेलामा भाउजूबाट लगायत सबैबाट पीडित भएर निर्वासनमा गएर बसे। त्यहाँबाट फर्केर आएर पनि नेपालको बाँकी 24 राज्यहरूलाई विस्तार गरेर नेपाललाई उता के अरे यता सिक्किमसम्म र उता काङ्गडासम्म पुर्याउने जुन त्यो उहाँसम्म पुर्याउने प्रयत्न गर्नुभयो, उहाँहरूको योगदान नेपालको भौगोलिक एकीकरणको सन्दर्भमा स्वागत गर्न योग्य कुरा हो।
टिस्टा काङ्गडा।
यदि यो कुरालाई मान्ने हो भने चाहिँ यो नेपालीको कुरा हो, शाह वंशको मात्रै कुरा होइन नि त। पृथ्वीनारायण शाह के चाहिँ यही झन्डा बोकेर हिँड्नेहरूले चाहिँ हाम्रो मात्रै भनौँ, यदि नेपालकै हो भने त शाहहरूको मात्रै त होइन होला। तर
होइन, यसलाई अझ फरवर्ड गरेर भनौँ, अगाडि र पछाडि केलाई मान्ने?
मैले तपाईँलाई यति कुरा भनेपछि मात्रै यसको जस्टिफाई हुन्छ, अगाडि पछाडि भनेको के हो भनेर।
प्लिज।
त्यसभन्दा पछाडि चाहिँ यो ब्याजमाथि खेलेर रणबहादुरको कालबाटै नेपालमा सुरु भयो आतङ्क। रणबहादुर शाहले नेपालमा यति ठुलो चाहिँ त्यो पागलपन देखाउनु भयो कि उनले पशुपतिमा आएको तपाईँको उनको त्यो तेस्रो श्रीमती जो थिइन्, कसैको विधुवे थिइन्, उनलाई पशुपतिबाट जुरुक्क उठाएर ल्याएर नेपालमा चाहिँ अर्को दुईटा श्रीमतीबाट जन्मेका छोराहरू हुँदाहुँदै उनीसँग प्रेममा पागल भएर म तिम्रो छोरोलाई नै राजा बनाउँछु भनेर जे चाहिँ भावुक भएर उनले चाहिँ गिरवाण युद्ध विक्रमलाई चाहिँ राजा घोषणा गरे र उनको गिरवाण युद्ध विक्रमको चाहिँ आमा मरिन्, त्यहाँबाट उनी सन्यासी भए। त्यस पछाडि पहिलोपटक तपाईँलाई म क्लियर गरिदिन्छु, नेपालमा राष्ट्रवादी को हो, को चाहिँ देशी हो, को चाहिँ विदेशी हो भन्छ नि। रणबहादुर शाहले पहिलोपटक अङ्ग्रेजसँग बनारसमा बसेर भीमसेन थापालाई साथमा लिएर नेपालमा नेपालको भारदारहरू जो उनले चाहिँ गिरवाण युद्ध विक्रमलाई चाहिँ राज्य सुम्पिएर चाहिँ बनारस गइसकेका थिए, पछाडि गए पछाडि उनलाई फिल भयो यो त गलत रहेछ भन्ने फिल भयो। यद्यपि त्यो नेपालको समस्या थियो, तर नेपालको भाइ भारदारहरूमाथि चाहिँ आक्रमण गर्नुपर्छ भनेर पहिलोपटक नेपालमा वाणिज्य सन्धि अङ्ग्रेजसँग गरेर अङ्ग्रेज सेना ल्याएर नेपालको चाहिँ भाइ भारदारहरू काट्नुपर्छ भनेर सुरुवात गरेको रणबहादुर शाह र भीमसेन थापाले, त्यहाँबाट सुरु भयो।
त्यसबाट रक्तरञ्जित इतिहास सुरु भयो। अलि अलि फरवर्ड गरौँ है।
मैले भने त्यस पछाडि समग्र राजाहरूको के तपाईँ त्यस पछाडि आए पछाडि रणबहादुर शाह आफैलाई उनका सौतेला भाइले काटे र त्यो काट्न लाउने आज पनि इतिहासमा शङ्काको प्रश्नहरू छ, जसरी दरबार हत्याकाण्ड छ, त्यो भीमसेन थापाले नै रणबहादुर शाहलाई काट्न लगाए र रणबहादुर शाहले बाँकी सबै आफूभन्दा माथि के अरे भीमसेन थापाले आफूभन्दा बाँकी सबैलाई काटे झन्डै 14 दिन लगाएर र हेलम्बुमा गरेर बसेकी उनकी त्यो रणबहादुर शाहकी चाहिँ श्रीमती उनलाई समेत 9 दिन पछाडि ल्याएर 12 जनालाई लगेर चाहिँ उसमा लगेर के अरे सती भनेर लगेर जिउँदै पोलिदिए र बाँकी बाल बच्चा भारदारका जो जो छन् ती सबै लाएर त्यति बेला इतिहासको तथ्याङ्क अनुसारको झन्डै 93 जना मान्छे त ती मारियो। जङ्गबहादुर शाह भीमसेन थापाका माइला भाइ, माइलो के अरे भतिज, भीमसेन थापाको भतिजको भान्जो
अथवा माथवर सिंह।
माथवर सिंह थापा र आफ्नै मामालाई काट्ने वातावरण कहाँबाट तयार भएको थियो भने यो फन्डाबाट सुरु भएको थियो। र आफ्नै मामालाई काटेर नेपालको राजा राजेन्द्र जसले कोत पर्व मचाउने बेलामा एक्लै तिनलाई त्यहाँबाट ऊबाट निकालेर बाँच्नको निमित्त आफ्नो दरबारमा चाहिँ अङ्ग्रेज राजदूत ल्याउनुपर्छ भनेर अङ्ग्रेज राजदूतकोमा पुगेर अनुनय गर्दा राति एउटा त्यो अङ्ग्रेजको प्रतिनिधिले म राति कसैलाई भेट्दिनँ भनेर राजालाई यसै फर्काए। आज भन्छन् कि नेपालमा चाहिँ मान्छे विदेशीको पाउमा गएर खुट्टा ढोग्न जानुपर्ने स्थिति आयो भनेर भन्छन्, तर उसले दिएन, फर्केर आएर उनी सुते र कोत पर्व घट्यो। त्यस पछाडि भण्डारखाल भयो, भाइ भारदारहरू काटिए, सुरेन्द्र विक्रमलाई लगेर चाहिँ एउटा सामान्य उसमा चाहिँ लगेर खोपीमा राखियो, राजा राजेन्द्रलाई 38 वर्ष लगेर चाहिँ नजरबन्द लगायो, उनका श्रीमतीहरूले गर्नु जति चाहिँ आदि इत्यादि दुनियाँ गरे। त्यहाँ षड्यन्त्रको यो श्रृङ्खला तपाईँले काटा र काटा मारको स्थिति हेर्नुभयो भने अस्ति 58 सालमा आधुनिक राज्यमा आएर दरबारभित्र त्यसैको श्रृङ्खला अन्तर्गत राजा वीरेन्द्रका वंश नाश गरेर अर्को राजाको स्थापित भयो। अब यहाँनिर तपाईँ त्यो बाहेकको यो त इतिहासमा लेखिएको तथ्य हो, त्योभन्दा बाहेक आम जनताहरूलाई ऊ त्यो यहाँ वरिपरिका चाहिँ एउटा मान्यता रहेछ त्यति बेला, अरू जातिलाई चाहिँ भात खान दिनुपर्छ, तामाङलाई चाहिँ खाजा खान दिए हुन्छ भन्ने मान्यता रहेछ। खाजा खुवाएर आफ्नो ऐसका निमित्त भीमफेदीबाट गाडी बोकाउने, के अरे चाहिँ सेनामा ल्याएर भरिया बनाउने, भात पकाउन लाउने आदि इत्यादि जातीय आधारमा मासिनियाहरू भए। नामासेनियाहरू मध्येबाट चाहिँ कसैलाई तपाईँ सुँगुरको पाठो झुन्ड्याएर पठाइयो, कसैलाई के गरियो, दुनियाँ गरियो। यो सारा श्रृङ्खला तपाईँले एउटा मात्रै सही ढङ्गले इतिहासको चाहिँ तथ्य, मैले यो तपाईँलाई भनेको कुनै हावादारी कुरा होइन, इतिहासमा लेखिएको, इतिहासकारहरूले खोजेर लेखिएको तथ्यका आधारमा भनिएको हो। र भीमसेन थापाले लडाइँ लड्दै गर्दा पृथ्वी मैले तपाईँलाई भने यहाँ देश रक्तरञ्जित इतिहास मात्रै होइन, तपाईँलाई भने रक्तरञ्जित इतिहास भनेको तपाईँको एउटा रेभोल्युसनरी इतिहास हुन्छ, एउटा चाहिँ कुत्सित इतिहास हुन्छ।
होइन, मलाई यसलाई पोइन्टमा भनिदिनु पर्यो। जस्तो एउटा रक्तरञ्जित इतिहास।
यो कुत्सित इतिहास व्यक्तिगत दरबार कब्जा गर्न, आफ्नो चाहिँ ऐस आराम कब्जा गर्नको निमित्त भएको लडाइँको श्रृङ्खला 200 वर्ष चल्यो, 240 वर्ष चल्यो। अनि यही श्रृङ्खलाको चाहिँ पोइन्ट चाहिँ अध्ययन नगरिकन अनि राजा आऊ देश बस के ल्याउन खोज्या त? राजा रणबहादुर जस्तो ल्याउन खोज्या कि, राजेन्द्र विक्रम शाह जस्तो ल्याउन खोज्या कि, गिरवाण युद्ध विक्रम जस्तो ल्याउन खोज्या कि, होइन ज्ञानेन्द्र जस्तो ल्याउन खोज्या कि, पारस जस्तो ल्याउन खोज्या कि, होइन को जस्तो ल्याउन खोज्या त नेपालमा राजा? कसको उदाहरण दिन खोज्या? र एउटा मैले होइन महेन्द्रकै पनि के ल्याउनुहुन्छ तपाईँले?
महेन्द्र र पृथ्वीनारायण शाहको।
2/3 जनमत ल्याएको बीपी कोइरालालाई जेल हालेर होइन पञ्चायत व्यवस्था लागू गर्ने र आम पञ्चहरूलाई यो देशमा सब राजगज गर्नको निमित्त आधुनिक युगमा आएर दुनियाँ गर्ने चाहिँ महेन्द्रै जस्तो ल्याउन खोजे। महेन्द्रका सकारात्मक कुराहरू पनि छ, त्यस्तो ल्याउन खोजे कि हो।
मैले ठ्याक्कै यहीँ नै हो, मैले तपाईँले ल्याउन खोजेको चाहिँ यहीँनिर हो, कहाँनिर भने जस्तो यसो भन्दै गर्दाखेरि रविन्द्र मिश्राले तपाईँहरूमाथि अथवा विशेष तपाईँको चाहिँ अध्यक्षमाथि लगाएको आरोप त सुन्नुभयो होला यो बिचमा, तपाईँहरू कसरी चाहिँ आन्दोलनमा पुग्नुभयो, कसरी चाहिँ दरबारसम्म पुग्ने स्थितिमा हुनुहुन्थ्यो र तपाईँहरूको कुत्सित मनसाय के हुनसक्छ भनेर उहाँले लगाएको आरोप जुन छ यसलाई कसरी हेर्ने त? त्यसो
उहाँले के आधारमा भन्नुभएको?
जस्तो पूर्व राजासँगको भेटको कुरा।
मेरो कुरा मैले अहिले जति व्याख्या गरेँ नि, यो सबै इतिहासले पुष्टि गरेको, इतिहासमा लेखिएको, ताम्रापत्रहरूमा तथ्य स्थापित भएको, इतिहासका चाहिँ रेकर्डहरूमा लेखिएका कुरा भने। नेकपा माओवादी केन्द्रले 2052 सालबाट यी सारा श्रृङ्खलामाथि क्रान्ति गर्यो। क्रान्ति संसारमा भएका छन्, संसारमा हुन्छन्। यो क्रान्तिको बिचमा 13,000 भन्दा बढी मान्छे ज्ञानेन्द्र शाहको नेतृत्वमा भएको तत्कालीन शाही नेपाली सेनाले घर घरबाट निहत्था जनतालाई एकै ठाउँमा सामूहिक हत्या, तपाईँलाई म 50वटा उदाहरण दिन्छु, सामूहिक हत्या, घर घरमा बलात्कार, लुटपाट, मान्छे गाउँमा हिँड्दाखेरि चाहिँ त्यो आर्मी आयो भने पछाडि कुनै बाल बच्चा आदि इत्यादि सबैलाई एक झापड भने पनि नहानिकन नहिँड्ने स्थिति त्यो निकालेको, यो उसको निमित्त लड्दा। अब यहाँनिर गर्ने रेभोल्युसन र अघि मैले भनेको समग्र चाहिँ भाइ भारदार काट्ने, गिद्धलाई खुवाउने, तपाईँलाई भने लास्टमा लगेर भीमसेन थापालाई लगेर गिद्धलाई खुवाए, बहादुर शाहलाई लगेर चाहिँ ऊ के अरे ऊ विष खुवाएर मारे, होइन यस्ता मान्छे त ऊ के अरे चाहिँ बोरामा हालेर चाहिँ सडकमा चाहिँ घोडा लाएर चाहिँ घिसार्दै लगेर कति मारे, केटाकेटी मारे। यो आतङ्ककारी हो कि यो आतङ्कवाद हो कि माओवादीले यी सारा आतङ्कवादको विरुद्धमा जे रेभोल्युसन गरे त्यो चाहिँ आतङ्कवाद हो।
तपाईँहरू त दरबारमा सहमतिकै लागि जानुभएको थियो भन्ने उहाँको आरोप छ नि त। त्यो मैले मात्रै उहाँलाई मात्रै भनेकोलाई मैले किन मान्न भने यसमा म केही उदाहरणहरू दिन्छु।
तपाईँ ठिक छ।
जस्तो प्रशस्त किताबहरू लेखिएका छन् जनयुद्धका बारेमा, भारत, दिल्ली र दरबारका बारेमा। ती अधिकांश घटनाक्रमहरू हेर्दाखेरि माओवादीका कतिपय बिचबिचमा जाने, सहमतिका नाममा चाहिँ भित्र छिर्ने, सात दललाई बाइकट गरेर हिँड्ने खालका ती घटनाक्रमहरू भयो भनेर प्रशस्त उदाहरणहरू पनि छन्। आजको युथले त त्यो पनि पढिरहेछ। सँगसँगै यो बिचमा राजालाई, पूर्व राजालाई भेट्न गएको कुरादेखि लिएर अब सत्तारूढ दलकै कुरा मान्ने हो भनेदेखि अराजकता अलिक मचाउने र त्यो अराजकतामा खेल्ने काम चाहिँ माओवादीले गर्छ भनेर आरोप लाग्दै गर्दा तपाईँहरूमाथि कति तिर जान्छ अथवा त्यो निशाना कति साटिन्छ भन्न खोजेँ मैले।
एउटा अराजकता र चाहिँ क्रान्तिको चाहिँ परिभाषा सापेक्षतामा हुन्छ कि तपाईँलाई मन परेको कुरा मैले विरोध गरेँ भने तपाईँलाई अराजकता लाग्छ र तपाईँलाई मन परेको कुरा मलाई मन नपर्न नि त सक्छ, मन नपरेको कुरा मैले प्रश्न उठाएको कारणले मलाई रेभोल्युसन लाग्छ। मैले अघि भने नेपालमा भएको सामन्तवाद र संशोधनवादको जुन चाहिँ पछिल्लो चाहिँ हिस्ट्री थियो त्यसको विरुद्ध हामी लड्यौँ, लड्ने प्रवृत्ति आज पनि छ। त्यसकारण ती पक्षधारहरूलाई माओवादी अराजक लाग्छ।
भनेको एमाले र काङ्ग्रेस पनि राजावादी हुन् त आजको दिनमा त्यसो भए?
र होइन, म अहिले यो गणतन्त्रमा सहभागी भएर समझदारीको सिद्धान्त बनाएर विशेषतः हामीले 2062-63 पछाडि शान्ति सम्झौता गरेर 2072 सालको संविधानमा हस्ताक्षर गरे पछाडि यी दलहरू गणतन्त्रवादी हुन्। किनभने उनीहरूले गणतन्त्रका निमित्त चाहिँ यो गरेका हुन्। 62-63को जनआन्दोलनमा सहभागी भए। त्यसकारण म संस्थागत रूपमा काङ्ग्रेस एमाले त्यो चाहिँ राजावादी हुन्, यहाँ हुन्, त्यसो हुन् भन्ने पक्षमा म छैन।
प्रवृत्ति चाहिँ
तर त्यो धार त्यहाँभित्र कुनै न कुनै रूपले चाहिँ विभिन्न ढङ्गले मिसिएको हुन्छ। त्यो कहिलेकाहीँ माओवादीमा पनि केही प्रतिशत संशोधनवादी होलान्, केही होलान्, यस्ता हुन सक्छन्, त्यो धारहरू हुन सक्छन्। त्यो धारहरूको चाहिँ वर्चस्व कहिलेकाहीँ माथि भयो भने चाहिँ प्रतिगमन हुनसक्छ। तर मलाई आज लाग्दैन नेपाली काङ्ग्रेस र नेकपा एमाले आज उनीहरू तुलनात्मक रूपले राजतन्त्रभन्दा त निकै अगाडि बढेका हुन् त।
तर प्रतिगमन भन्ने शब्दमै पनि नि, जस्तो बेलायतको उदाहरण छ होइन, स्पेनकै उदाहरण दिन्छन् उनीहरूले, सँगसँगै चाहिँ कम्बोडियाकै उदाहरण दिन्छन्। तिनीहरूमा त क्रान्ति गर्नेहरू नै पनि झुन्डिए, फेरि फर्केर आयो र तिनीहरूको चाहिँ मानव विकास सूचकाङ्क पनि त्यति कमजोर खालको छैन, माथि नै पर्छ। उदाहरण त्यही दिन्छन्। आज हिजो द्वन्द्वकालले कारणले अधिकांश मान्छे खाडीमा जाने स्थिति बन्यो भनेर सत्तारूढले जुन भाष्य बनाइरहेछ, तिनीहरू जाने देश पनि राजतन्त्रात्मक मुलुकहरू छन्। यी उदाहरणहरूले त मान्छे त कि तपाईँहरूले प्रश्न पारिदिनु पर्यो कि दिग्भ्रमित किन भइरहेछन् भनेर कारण दिनु पर्यो। तर तर्कहरू लजिकहरू त तिनीहरू चाहिँ एकदम उभार आएर अगाडि आइरहेको अवस्था छ नि त।
अब तपाईँले कहिलेकाहीँ कस्तो गजबको तुलना हुन्छ भने नि यहाँ, अब बेलायतमा राजतन्त्र आउँदा र नेपालमा राजतन्त्र आउँदा त उस्तै उस्तै बेलामा होला नि। के जात्रा हेरेर बस्या त यो देशको राजतन्त्र के
समयको पिरियडको कुरा।
समयको उसको हिसाबले। अनि त्यति बेला माओवादी थियो त, त्यति बेला एमाले थियो त, त्यो काङ्ग्रेस थियो त। अनि बेलायतमा राजा हुँदा त यहाँ पनि राजै थियो नि त, यहाँ पनि त देशै थियो, स्वतन्त्रै देश थियो, यस्तो राम्रो ठाउँमा थियो। अनि त्यो विकास गर्न चाहिँ अनि 2062-52 सालमा आएर माओवादीले ध्वंस गरेपछि मात्रै ध्वंस भएर रहेछ। त्योभन्दा अगाडिको मानव सूचाङ्क हेर्नु पर्दैन। म तपाईँलाई भन्छु, भीमसेन थापाले युद्ध लड्नको निमित्त एउटा घमण्ड पनि गर्नुभयो, देशभक्ति भन्ने पनि एउटा भाषा छ। तपाईँ टिस्टा काङ्गडासम्मको जुन दूरी थियो त्यसलाई तिनाउको चाहिँ एउटा कुनै अर्कै उसमा छ, त्यो लडेपछि सुगौलीमा आयो।
खै त्यसलाई सापेक्षमा हेरौँला।
त्यस पछाडि नेपालको जनतालाई गल्लाहरू मार्फत के अरे ब्रिटिस सेनामा चाहिँ भर्ना गराएर पहिलो र दोस्रो विश्वयुद्धमा मर्ने जनसङ्ख्या कति हो थाहा छ तपाईँलाई? झन्डै 50,000 भन्दा माथि। त्यो त अझ त्यो लिखित छैन त्यसको, तर झन्डै 4 लाख चाहिँ सेनाहरूले सहभागी भए र 50,000 भन्दा बढी मान्छेले रगत बगाए। त्यो के भयो नेपाललाई? मैले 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 भने मैले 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 होइन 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 त्यो यो युक्रेन जाने हामीले आधिकारिक होइन, तपाईँलाई एकदम क्लियर भन्छु, युक्रेनमा नेपाल सरकारले, गणतन्त्रको सरकारले कसैले सम्झौता गरेर पठाएको छैन।
तपाईँहरूले कतिजना रोक्नुभयो? युक्रेन जान कतिजना रोक्नुभयो? रसिया जान कति रोक्नुभयो?
क्लियर हुनुहोस्।
तर रोक्न पनि सकेको छैन।
क्लियर होइन? रोक्न नसके त कोही इन्डिभिजुअल जान्छ, त्यसको बारेमा सकेका छैन, मेकानिजम कमजोर हो, फरक कुरा भयो, खुल्ला सिमाना छ, सबै छ भारत।
त्यसलाई मेकानिजम भन्ने के व्यवस्था?
तपाईँलाई मेरो कुरा तपाईँलाई क्लियर गर्छु।
प्लिज प्लिज।
कुनै सम्झौता गरेर होइन, आधिकारिक ढङ्गले सम्झौता गरेर युक्रेनमा सेना पठाउनु त भनेको छैन, तर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा ब्रिटिस उसमा चाहिँ लैजाने भन्ने कुरा त हिजोदेखि हो नि। त्यो रगतको हिसाब चाहिँ कसले गरिदिनु पर्ने हो? आज यी सब पसिनाका हिसाब गरेर बसेका छन्, त्यो रगतको हिसाब चाहिँ कसले गर्नुपर्ने हो? कसले धेरै मारेको हो जाना जानी लगेर, कसले गरे हो? र म तपाईँलाई अर्को कुरा के भन्छु भने यसलाई ल्याएर तर्क गर्नुहुन्न कि, तर्क गर्नु हुँदैन। हामीले रसियामा पनि फर्काउनै पहल गरेका छैन, युक्रेनमा पनि, जहाँसुकै होस् त्यहाँ पुगेको भनेको नेपाल सरकारले आफ्नो मेकानिजम बलियो बनाउन सकेन होला, किनभने नेपाल भारत खुल्ला सिमाना छ, विभिन्न ढङ्गले मान्छे चाहिँ भारतको माध्यमबाट चाहिँ अवैध राष्ट्रहरू गएका छन्, जहाँ इराकमा युद्ध भइरहेको छ नेपाल सरकारले पठाएको छैन, अफगानिस्तानमा युद्ध हुँदा नेपाल सरकारले पठाएको छैन, अब त्यो रुसमा चाहिँ अहिले जब युद्ध भयो त्यस पछाडि त्यस्तो प्रक्रियामा नजाऊ भनेको छ, युक्रेनमा पठाएको छैन। त्यहाँबाट अनाधिकृत ढङ्गले गएका व्यक्तिहरू पनि फर्काउन प्रयत्न गरेको छ, त्यो आधिकारिक ढङ्गले, त्यस्तो तर्क गर्नु हुँदैन।
यसो अर्को पात्रो म ठ्याक्कै जोडिहालौँ है। जस्तो केही समय अगाडि डिपोर्ट भयो अमेरिकाबाट, उनीहरू ट्रम्पको शासन सकेर फेरि मेक्सिको बाटोबाट अमेरिका जाने तयारीमा छन् भनेर समाचारहरू आइरहेछ। यो देशमा फर्काउनु पर्ने, जान नदिने भन्ने महत्त्वपूर्ण कुरा हो कि बस्न सक्ने वातावरण बनाउन नसक्ने महत्त्वपूर्ण कुरा हो?
यो एउटा यसमा एकदमै हामी बढी आदर्शवादी भएर मान्छेमा नेगेटिभिटी पनि हालेको छ। हाम्रो ओरिजिन चाहिँ धेरै वैज्ञानिक पुष्टिहरूले गरिसके, हामी अफ्रिकाबाट आएको, यो मानव जाति अफ्रिकाबाट आएको र मानव जातिले आफ्नो सुविधा खोज्दै खोज्दै चाहिँ विभिन्न ठाउँमा छरिए, विभिन्न जात बन्यो, भाषा बन्यो, भेष बन्यो।
मानवको जातै माइग्रेट हुने हो।
यो संस्कृतिको एउटा अर्को पक्ष छ। उपयुक्त सुविधा भए पछाडि त्यो सुविधा लिनको निमित्त नेपालभित्र पनि हिजो पनि जान्थ्यो, हिजो पनि गएको छ। तथ्याङ्क तपाईँले राम्रोसँग हेरे हुन्छ। पञ्चायती व्यवस्थामा चाहिँ मान्छे विदेश मुगलान नगएको होइन, अन्त नगएको होइन, मात्रै उसलाई एक्सेस थिएन।
होइन, मैले जहाँ गएकै छैन भन्दिनँ म त्यो कुरा।
त्यसले गर्दा पहाडको मान्छे चितवन झर्थ्यो, चितवनको मान्छे उता हेटौँडा जान्थ्यो, हेटौँडाको मान्छे अर्को ठाउँ जान्थ्यो। यो बसाइसराई त चलिरहेको थियो। अहिले मान्छेलाई सहज एक्सेस भयो, अर्को ठाउँ बसाइ सर्छ र भोलि सहज हुन्छ, फर्किन्छ। अनि तपाईँलाई एउटा म उदाहरण दिउँ, मैले अघि पनि भने राणाहरूले राजाहरूले गाडी चढ्नलाई त्यो के अरे उसलाई त्यहाँका चाहिँ सामान्य गरिब जनतालाई बासा बोकाएर ल्याउने बेलाको विकास हो कि अहिले चाहिँ विकास छ त?
भीमफेदीतिरका
10 ठाउँबाट पुग्नु मिल्छ होइन?
अनि कतिपय कुरा त समयले पनि विकास हुँदो रहेछ क्या।
मैले भने विकास समयले होइन, समयले होइन,
जस्तो त्यति बेला मोबाइल थिएन भन्न त पाइएन नि आज आएर।
होइन त्यो पाइएन, त्यो नगरिकन त हुँदैन नि।
अह अह
यसको अर्थ इन्डियामा कति ठाउँ मोबाइल छैन तपाईँलाई भनौँ न, समयले गरे भए त्यहाँ हुन्थ्यो होला नि।
अह
इन्डियाको तपाईँको अहिले पनि चाहिँ नेटवर्किङको चाहिँ हो भनेको 66% हो।
भनेको हामी इन्डियाभन्दा पनि अगाडि छौँ।
हामी अगाडि छौँ होइन।
अह अह
मैले भने नेट, मैले भने यो गरेर भएको होइन, नगरेर भएको होइन।
अह
त्यहाँ समयले गर्ने भए त त्यसै गर्थे नि होइन।
तर नि कन्फ्युजिङ कस्तो, जस्तो नि एउटा मान्छे कन्फ्युजिङ हुने कुरा के भने, जस्तो अझ कम्युनिस्टहरू त अलिक बढी राष्ट्रवादी होइन, जस्तो काङ्ग्रेसले के भन्छ भने हामी यही खुल्ला बजारमा गइयो र त विदेशमा भनी रोजगारी दिने, स्वदेशमा भनी रोजगारी दिने भएर विदेशसम्म जान पाएका छन्, अब बेरोजगार बसेका छैन भनौँ। कम्युनिस्टहरू त त्यो विचारधाराका पनि होइन, होइन? अथवा चाहिँ साम्राज्यवादी मुलुकहरूमा जानु हुँदैन भन्ने खालकै पनि त्यो सिद्धान्त अलिक बढी आदर्शवादी। अब त्यो तपाईँहरूमा कति आत्मालोचना भयो, कति आत्मस्वीकार्य भयो, तपाईँहरूले कति बुझ्नुभयो त फरक कुरा होला। तर गराई भनाई र चाहिँ आज जुन देखाएको सपनामा जुन खाल्डो छ नि, डर त त्यसलाई मान्नुपर्ने होला नि त, राजतन्त्रवादी सलबल आयो भन्दा पनि भन्ने प्रश्न के।
ठिक छ, मैले भने त बालेनजी आउनुभयो नेपाल काठमाडौँमा, एउटा एक हिसाबले गायक, इन्जिनियर, एउटा युवा होइन।
अह अह
उनी के हिम्मत गरेर आए भने नि काठमाडौँ महानगर अर्काले बनाएन, म बनाउँछु भनेर लड्नुभयो, आउनुभयो नि त होइन।
अह
यो लोकतन्त्रमा चाहिँ हामी 1000 वर्ष बाँच्छौँ भनेर ल्याएको हो र? सरल सहयात्रीले ल्याएको लोकतन्त्र, प्रचण्डले ल्याएको, केपी ओलीले, शेरबहादुरले ल्याएको लोकतन्त्रमा शेरबहादुरको नातिसम्म 1000 वर्ष खान्छ भनेर ल्याएको हो र? यहाँ त अर्को नेपालमा भएका कुनै कन्दरामा भएका कुना काप्चामा भएका मान्छेले पनि लडेर म बनाउँछु, नयाँ युवाले बनाउँछु भनेर अगाडि जानु नि, मेरो कुरा एकदम क्लियर छ। यसमा मेरो अर्को कुरै छैन। मैले अघि भने इतिहासका तथ्य राखेर तपाईँलाई भने कि 200 वर्ष आफू आफू लडेर आफ्ना भाइ भाइ काटेर मारेर पुरै चाहिँ नेपालको चाहिँ इतिहासमा चाहिँ त्यो पुरै चाहिँ सुख भोगको निमित्त चाहिँ पुरै ऊ सिद्ध्याएको चाहिँ व्यवस्थाका पात्र बोकेर अनि यो गणतन्त्रमा चाहिँ प्रश्न उठाउनु न, हामीलाई उठाउनुहोस्, त चोरै भन्नुहोस्, डाका भन्नुहोस्, फटा भन्नुहोस्, तर हामीभन्दा चाहिँ अलि राम्रो हुनुहोस् के।
तर
त्यो गइसकेको, सिद्धिएको, खतम भएको प्रेत बोकेर जिउँदो मान्छेलाई चाहिँ मर्यान भन्नुहोस् के, यति मात्रै कुरा
तर नि तपाईँहरूले लोकतन्त्र फुल भनेको व्यक्तिहरूलाई तपाईँहरूले समायोकरण गर्न सक्नु हुँदैन, होइन?
हो।
नागरिकका कुरा सुन्न सक्नु हुँदैन। अब चाहिँ सत्ताका कुरा आएपछि चाहिँ भिडन्त हुन्छ, यतिका वर्ष के दियो भन्ने खालका प्रश्नहरू जताततै छन्, त्यसको प्रश्न उत्तर दिन सक्ने र त्यो भ्रम चिर्न सक्नु हुँदैन। अनि त्यो भिड त काहीँ न काहीँ जान्छ नि त। त्यो प्रेतमा तपाईँहरूले भनेको प्रेतमा जान्छ कि अथवा अग्रगमन भनेकातिर जाला अथवा वैज्ञानिक समाजवादी भन्नेतिर जाला, जान त जान्छ नि त। भनेको त्यो भिडलाई चाहिँ नियन्त्रित गर्ने, त्यो भिडलाई आशा देखाउने, त्यो भिडलाई भविष्य देखाउने र नेतृत्व दिने त तपाईँहरूको काम हो नि त।
सही हो। त्यसमा चाहिँ म दुई तिनवटा कुरा तपाईँलाई के भन्छु भने, हामीले कमजोरी संविधान त कमजोरी गरेको कुरा, संविधान त कमजोरी गरेको कुरा चाहिँ के हो भने नेपालमा जनताले लामो समयदेखि माओवादी जनयुद्ध, त्यस पछाडि जनआन्दोलन पछाडि गणतन्त्र जे आयो, गणतन्त्र आउँदा पनि जनताले के कुरा चाहिँ अपेक्षा गर्न पाएनन् भने नि, यो शासन भने उस्तै हुँदो रहेछ, सरकार चलाउने भने त्यो अस्ति 46 साल पछाडि पनि त्यही केपी ओली थिए, शेरबहादुर थिए, अहिले पनि वेटिङमा त्यो के अरे डाइपर लाएर चाहिँ प्रधानमन्त्रीकै लाइनमा कुरेर बसेका छन्,
अह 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 के त्यो चोर त्यो म्युजिकल चेयरमा प्रचण्ड पनि हुनुहुन्छ।
प्रचण्ड पनि छन्, सबै छन् भनेको घुमिफेरी तिनै छन्।
अँ अँ अँ
प्रचण्ड त अझ भन्नुहुन्छ भने त पछिल्लो पुस्ता न हो होइन।
होइन, अहिलेको म्युजिकल चेयरमा। अँ अँ
म्युजिकल चेयरमा उनीहरू आलो पालो छन्, अनुहार नयाँ देख्न पाएको छैनन् उनीहरू। 10-10 वर्षमा चाहिँ जेनेरेसन एकदम नयाँ ढङ्गले चेन्ज आइराखेको छ।
ओ
अनि फेरि शासन व्यवस्थाको प्रणाली पनि तपाईँलाई अब पुगेन, झोक चल्यो, अब त्यसमा तपाईँको अब सरकार फेरिदिने, प्रधानमन्त्री चाहिँ खुरुखुरु बदलिने, यो जुन व्यवस्था हामीले चाहिँ परिवर्तन गर्नु पर्थ्यो त्यो हाम्रो लोकतन्त्रमा भएको ठुलो कमजोरी हो। हामीले आज सोच्न पर्ने र सबै दलहरू, गणतन्त्रवादी दलहरू एक ठाउँमा आएर सोच्न पर्ने कुरा के हो भने पहिलो कुरा नेपालको राजनैतिक प्रणालीलाई स्थायित्व दिनु पर्यो। एक स्थायित्व दिने भनेको के हो भने नेकपा माओवादी केन्द्रले हिजो पनि नसकेर छोडेको, आज पनि उठाइराखेको कुरा के हो भने देशलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा लैजाउँ, प्रदेशलाई प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीतिर लैजाउँ। त्यसो भएपछि पार्टीको मोनोपोली अन्त हुन्छ। कोही व्यक्ति, मैले भने बालेनजी पार्टीबाट चुनाव लडेर महानगरमा आउने र चाहिँ त्यहाँको सदस्यले छान्ने भए भए त जीवनभरि आउन सक्नुहुन्न थियो। उहाँ डाइरेक्ट लड्न मिल्ने भएर आउनुभयो। रविजी पनि आउन खोज्नुभयो तर उहाँको 20 सिट मात्रै आयो। लोकतन्त्रमा नयाँ नयाँ त आउँछन्, आइराखेका छन् होइन। तर हामीले देशमा त्यस्तो गऱ्यौँ भने चाहिँ यो मोनोपोली जे छ नि 20औं 30औं वर्षदेखि त्यो अन्त हुन्छ। नयाँ जेनेरेसनलाई देशैभरिकाले रिस आक्रोश जति पोख्ने ठाउँ त्यहाँ हुन्छ र नयाँलाई छान्न पाउँछ। एउटा यो प्रणालीमा हामीले संविधान संशोधन गर्नुपर्ने पोइन्टमा छौँ, यसलाई सुधार गर्दा। दोस्रो कुरा के हो भने अहिले अधिकांश प्रदेशका र सङ्घका सांसदहरू भनेका जनताले कानुन नियम अप्ठ्यारा दुःख दैनिक जीवनमा कानुनका कारणले के अप्ठ्यारो परेका छन् त्यसलाई विशेष ढङ्गले नीतिगत रूपमा अध्ययन गरेर विज्ञता डेभलप गरेर परिवर्तन गर्ने र त्यसका बारेमा बहस गर्ने पोजिसनका चाहिँ सम्मानित पात्रहरू हुन्,
तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ।
तर हामी के लाइनमा छौँ भने नि सबै, म इन्क्लुडिङ म, हामी सबै के लाइनमा छौँ भने यतातिर हाम्रो ध्यान छैन, इन्क्लुडिङ म, किनभने मैले त्यसको जिम्मेदारी लिनुपर्छ। यतातिर किन ध्यान छैन भने अब सरकार बदलिन्छ, सरकार बदल्यो भने म त्यहाँ मन्त्री हुन्छु अथवा हामी कोही सांसदहरू त्यहाँ मन्त्री हुन्छौँ। मन्त्री भएपछि जनतालाई 2-4 करोड बजेटको चाहिँ यसो हानेर चाहिँ तिनीलाई भुल्याइराख्न मिल्छ। त्यसकारण म कुनै पनि हालतले सरकारमा जानुपर्छ भन्ने कुरामा छौँ र मूल कानुन र संविधानका क्षेत्रमा हेर्न पर्ने कुराहरू छुटेको छ। त्यसकारण दोस्रो कुरा चाहिँ हामीले देशलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजाउँ र सबै क्षेत्रका वर्गका क्षेत्रका चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ एउटा सांसदलाई रेस्पेक्टिभ पोजिसनमा राखिदिउँ दोस्रो। र तेस्रो कुरा चाहिँ हामीले संसदभन्दा बाहिरबाट विज्ञबाट मन्त्री छानौँ, त्यो राष्ट्रपतिलाई सपोर्ट गर्ने गरी, पूर्ण सपोर्ट गर्ने गरी छानौँ। तर त्यसलाई फेरि राष्ट्रपतिको मोनोपोली हुन्छ, जो पाए त्यही छान्छ। त्यसलाई चाहिँ अनुमोदन गर्ने प्रक्रिया चाहिँ संसदबाट त्यसको बहुमतले सांसदहरूलाई चाहिँ छान्ने भन्ने व्यवस्थामा जाउँ। त्यसो हुने बित्तिकै जनताका सम्पूर्ण आक्रोशहरू कहाँ व्यक्त हुन्छ भने इलेक्सनमा हुन्छ, नयाँ उम्मेदार खडा गरेर गर्छ, त्यहाँनिर चाहिँ उसले तयार पार्छ। त्यसले गर्दा हाम्रो कमजोरी त्यहाँ मूल रूपले भएको हो। जब त्यो मूल कमजोरी हामीले सुधार्न सक्दैनौँ त्यस पछाडि व्यक्ति व्यक्तिमा चाहिँ विभिन्न इन्ट्रेस्ट हुन्छ। व्यक्ति चाहिँ भने जस्तो गणतन्त्रमा चाहिँ
एमाले काङ्ग्रेसलाई तपाईँहरूले बुझाउन नसकेको यो कुरा
सकेनौँ, हामीले बुझाउन नसकेकै हो। र
किनभने आजको दिनमा दलहरू भए र सहमति भयो भने त्यो सिन्डिकेटले जसरी काम गर्न सकिन्छ भन्ने कुरा, भले यो बिचमा अध्यादेशका केही कुराहरूमा चाहिँ त्यो सम्भव भएन, तर सङ्ख्या पुर्याइन्छ भने त जे पनि गर्न सकिने रहेछ भन्ने भाष्य त बनिरहेछ नि त। दुईटा दल मिल्छन् अथवा तिनवटा दल मिल्छन् र सङ्ख्या पुर्याउँछन् भनेपछि यो प्रश्न जसरी उब्जिरहेको छ नि,
यदि अहिले नेपालमा काङ्ग्रेस, एमाले र माओवादी तिनटै दल एक ठाउँमा बसेर यदि यो कुरा सिरियसली बहस गर्ने हो भने यो चाहिँ विथिन 6 मन्थमा यो हल हुने कुरा हो।
त्यसो भए सच्चिने कि सकिने भन्ने बहस चाहिँ माओवादीलाई कि काङ्ग्रेसलाई कि एमालेलाई कसरी हेर्ने?
हो, यो हामी सबैलाई चुनौतीपूर्ण कुरा हो। यसमा यसले दुर्घटना ल्याउनु पनि सक्छ, किनभने यदि हामीले जब कुनै पनि विषयको निकास सकारात्मक मार्गमा दिन सकेनौँ भने त्यसले ल्याउने दुर्घटना चाहिँ नकारात्मक पनि हुनसक्छ र त्यसले फेरि अस्थिरतै पनि ल्याउँछ। त्यसकारण हरेक राजनीतिक परिस्थितिहरूमा 10 वर्षमा चाहिँ हामीले संविधान बनाएको 10 वर्ष भयौँ, 10 वर्षमा रिभ्यू गर्ने भन्नुभयो काङ्ग्रेस एमालेकाहरूले, उहाँहरूले भनेको रिभ्यूले यसको अहिले समाधान दिँदैन। यदि यसमा जाने हो भने चाहिँ नडराइकन नेताहरूले यति ठान्नुपर्छ कि नडराइकन यो देशमा कुनै एउटा नयाँ ऊर्जाशील युवा आउँछ, कहीँबाट जहाँसुकैबाट आओस्, यही देशबाट आउँछ, ऊ नयाँ ढङ्गले आउँछ, राइज हुन्छ, नेता बन्छ र उसले परिवर्तन दिन्छ। जो कोही आओस्, जुनसुकै क्षेत्रबाट आओस्, त्यो बाटो खुल्ला गरिदिनको निम्ति अघि मैले भनेको तिनवटा एजेन्डामा चाहिँ हामी केन्द्रित हुनुको विकल्प छैन। माओवादीले अहिले गर्ने थप सशक्त चाहिँ प्रक्रियाको चाहिँ अभियान चलाइराखेको कुरा र यसलाई अझ थप हामीले बढाउन जरुरी भयो, आम जनतालाई बुझाउन जरुरी भयो। तपाईँहरू आन्दोलन गर्ने भए यहाँ आउनुहोस्, यो कुरामा आउनुहोस्।
यो देशमा यो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, संसद बाहिरबाट चाहिँ सांसद छानौँ र चाहिँ मन्त्री छानौँ र संसदको चाहिँ बहुमतले मन्त्रीलाई अनुमोदन गरौँ भन्ने कुरामा हामी जाउँ र त्यसको आन्दोलनको निमित्त एकीकृत हौँ, सबै पार्टी मिलौँ, यो एजेन्डा मिल्नेहरू मिलेर बरु चाहिँ यसैका निमित्त दुई तिहाई ल्याउनुको निमित्त मेहनत गरौँ, होइन त्यतातिर नजाउँ, अहिले हामी गणतन्त्रवादी दल हौँ, यसलाई अझ राम्रो समृद्ध बनाउँ भन्यो भने तपाईँको अहिले प्रदेशहरू पनि किन चाहिँ असफल भएका छन्, प्रदेशहरूलाई किन असफल भनेर चाहिँ ट्याग लागेको छ भने यी प्रणाली यही छ।
मन्त्री छानौँ।
प्रणाली यही भएपछि पार्टीले तल गाइड गरिदिन्छ, गाइड गरिदिने बित्तिकै उसले स्वतन्त्र ढङ्गले काम गर्न सक्दैन। ऊ प्रत्यक्ष कार्यकारिणी चाहिँ उसले निर्वाचन प्रणाली हुने बित्तिकै त दलकै आउँछ भन्ने पनि त छैन, दलभन्दा बाहिरको पनि त आउन सक्छ, स्वतन्त्र आउन सक्छ।
तर आजकै दिनमा पनि नि जस्तो राजावादीले परेड गर्दा तपाईँहरूले मधेस केन्द्रित अभियान केही रोकेर यता आउनुभयो, त्यो परिस्थितिमध्ये यसलाई पनि कारण मान्यो। तर काङ्ग्रेस चाहिँ यही बेला प्रदेशतिर गइरहेको छ, एमाले आफ्नोतिर आफ्नै उसमा धुन मस्त भइरहेको छ। तपाईँहरू बिचमै पनि त एक किसिमको चाहिँ कम्तीमा ल सत्ताको कुरा एक ठाउँमा रहला, आफ्ना पार्टीगत सिद्धान्तका कुराहरू एक ठाउँमा रहलान्, तर गणतन्त्र र राजतन्त्रको ध्रुवीकरणको विषयमा त तपाईँहरू एक ठाउँमा उभिनुपर्ने हो नि त। त्यो वातावरण त अहिले पनि बनिरहेको छैन नि।
होइन, अहिले चाहिँ यत्रो विधि पनि अत्तालिहाल्नुपर्ने परिस्थिति के होइन भने यो सबै सुधार गर्न पर्ने स्थिति हुँदा हुँदै अहिले अत्तालिएर अब बिचरा कति दुःख गरेर कति कष्ट गरेर 20,000 मान्छे 15,000 मान्छे उहाँहरूले जम्मा गर्नुभयो होइन। अनि एक दिन चाहिँ जम्मा गरेर राजालाई यसो हात हल्लाउने, अब त्यो पूर्व राजालाई हात हल्लाउने चाहिँ वातावरण बनाइदिए कारणले नै ए तिनवटा दल मिटिङ बसेर आन्दोलनको घोषणा गरेर गणतन्त्रको जग भराङभुरुङ हल्लियो बर्बाद भयो भनेर जानुपर्ने स्थिति होइन। तर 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 समाजवादी मोर्चाले गर्छौँ, हामी गर्छौँ के भने हामी त गरिरहेकै छौँ नि, हामी किनभने सुशासनको पक्षमा यो कुराको पक्षमा छौँ।
समाजवादी मोर्चाले गर्ने अरे त।
यसले अलिकति नेपाली जनतालाई अग्रगामी एजेन्डा र पश्चगामी एजेन्डा के हो भन्ने कुराको भ्रम नबढोस् भन्नका निमित्त माओवादीले चाहिँ फेरि खबरदारी गर्छ। र यो सानो
तपाईँहरूले मधेसको केन्द्रित जुन हुलाकी मार्ग केन्द्रित अभियानलाई बिचमा स्थगित गर्नुभयो, त्यसको कारण यो हो कि होइन?
होइन बिचको उसलाई हामीले अगाडि बढाउनु यो त किनभने तल गरि नै राखेका थियौँ। एउटा कुरा के भयो भने हामी तराई केन्द्रित आन्दोलनलाई गयौँ, जुन कि अब राजधानीभन्दा सहायक क्षेत्र भयो नि त, त्यो त हाम्रो राम्रै चलिराखेकै थियो। जे कुरा अहिलेको परिस्थितिमा हामीले राजधानीबाट बताउनु पर्ने हो त्यो कुरा चाहिँ बाहिर बाहिरबाट मात्रै बताएर हुँदैन। त्यसकारण काठमाडौँ केन्द्रित अभियानलाई पनि हामीले सँगसँगै लैजाउँ र एउटा चाहिँ जनतालाई आह्वान गरौँ केन्द्रीय स्तरमा कि अब खबरदारीको कुरा र अग्रगमनको एजेन्डा चाहिँ यो हो भनेर जनता
कारण 4-5 वटा तपाईँका के कारण हुन सक्छन् त्यो भनिदिनुहोस् त। बिचमै आएर काठमाडौँमै आएर त्यो खबरदारी गर्नुपर्नेको आवश्यकता,
होइन खबरदारी गर्न पर्ने आवश्यकता तपाईँलाई भने हामीले गरि नै राखेका थियौँ।
नत्र त बलियो सरकार छ।
एउटा मैले भने एउटा सुशासनको पक्ष, भ्रष्टाचारको विरुद्ध, त्यस पछाडि यो अहिले चाहिँ अग्रगामी एजेन्डा संविधान संशोधनको विषय हामीले लिएरै गइराखेका थियौँ। त्यही सन्दर्भको बिचमा त्यो किन लगाएका थियौँ भने अहिलेको सरकारले गरिराखेका क्रियाकलाप, प्रतिक्रियात्मक चेत, एउटा प्रधानमन्त्रीको पोजिसनमा बसेर एउटा चाहिँ सामान्य फेसबुकमा बसेर चाहिँ कमेन्टमा लड्ने चाहिँ त्यो सामान्य चाहिँ पात्र जस्तो चाहिँ हरेक कुराको चाहिँ साना साना कुराको जवाफ त्यो पनि क्षुद्र भाषामा दिइराख्नु भएको छ, सबै गर्नु भएको छ। यो प्रवृत्ति र यो हैसियत अहिलेको गणतन्त्रको प्रधानमन्त्रीले चाहिँ जे गरिराख्नु भएको छ यो राम्रो भएन भन्ने कुराको चाहिँ यी सारा चिजहरू हामीले आम जनतालाई चाहिँ दिइ नै राखेका थियौँ, दिने सन्दर्भ थियो। यही परिवेशमाथि अहिले जुन राजावादीहरूले के भन्यो भने गणतन्त्रमा चाहिँ यस्ता हुन्छन् पात्रहरू, यस्ता यस्ता निस्किन्छन्, राजतन्त्रको जो आशा छ राम्रो थियो, यो चाहिँ राष्ट्र बचाउने नि यही हो, भ्रष्टाचार गर्ने नि यही हो, सबै हुने हो भनेर जे भ्रम अहिले दिइराखेका छन् त्यो कुरा चाहिँ राजधानीबाट क्लियर पनि गर्नुपर्छ। हामीले तल तल दिइराखेका छौँ, यो यहाँबाट गरौँ भन्ने एउटा कारण यो पनि हो, यसमा कुनै ऊ छैन। यो हामीले अब राजधानीबाट सायद हामी चैतभित्र एउटा चाहिँ राम्रै रूपमा जनप्रदर्शन गरेरै हामी चाहिँ सन्देश स्वदेश होइन राजधानीमै हामी एउटा सन्देश दिन्छौँ, आम जनतालाई आह्वान गर्छौँ, अपिल गर्छौँ, अग्रगामी एजेन्डा गणतन्त्रको एजेन्डा यो हो, यसका कमजोरीहरू यो हुन् भन्ने कुरा हामी भन्छौँ।
तर मधेस जान्छ, त्यसलाई चाहिँ राजावादीको डर भन्ने कि गणतन्त्रवादी एमाले काङ्ग्रेसप्रतिको अविश्वास भन्ने त?
यो डरको कुरै होइन नि, हामीले आफ्नो अभियान चलाइराखेका छौँ। हामी के अरे चाहिँ एकदम निष्फिक्री ढङ्गको राजतन्त्र विरोधीवाला हौँ, सामन्तवाद विरोधीवाला हौँ, प्रतिगमनवालाको विरोधीवाला हौँ।
दोस्रो पेज हुन सक्छ नि।
नेकपा माओवादी केन्द्र भनेको अग्रगमनको एजेन्डावाला हो, गणतन्त्रको सबभन्दा अग्रगमनको चाहिँ यो पिता नै हो गणतन्त्र निर्माणको, र यो गणतन्त्रलाई ल्याउनको निमित्त सबभन्दा धेरै योगदान गर्ने र लड्ने योद्धाहरूको पार्टी हो। त्यो पार्टी भएका नाताले नेकपा माओवादी केन्द्रले गणतन्त्रमाथि उठेका प्रश्नहरूको क्लेरिफिकेसन नेकपा माओवादी केन्द्रले दिनु चाहिँ उसको कर्तव्य हो।
दुईटा दलप्रति आशंका हो केही?
होइन छैन, हामी किन छैन भने म तपाईँलाई भने
किनभने डाक्टर शेखर कोइरालाले त म राजै भन्छु भन्नुभयो, यो बिचमा भले उहाँले राजतन्त्रको सम्भावनाबारे त उठाउनु भएको छ प्रश्न, त्यसलाई भन्नु त्यो अर्को पाटो रह्यो। सँगसँगै दुईटा बलियो सरकार, दुईटा दलको बलियो सरकार हुँदै गर्दाखेरि त नागरिकमा आशा जगाउनु पर्ने हो। यस्ता चाहिँ बाँकी कुरा इतिहास सम्झेर रमाइलो गर्नुपर्ने त होइन। सँगसँगै यदि तपाईँहरूले नै मात्रै सचेतता अपनाउने हो, तपाईँहरूले मात्रै खबरदारी गर्ने हो भने र यी दुई ठुलामध्ये एउटा मात्रै बोक्ने हो भने त, एउटा मात्रै दलले चाहिँ राजावादी अथवा राजतन्त्र बोक्यो भने त तपाईँहरूको पनि केही लाग्ने स्थिति त छैन। यो मानेमा यसलाई आशंका भन्ने कि अथवा चाहिँ परिस्थिति भन्ने कि कसरी बुझ्ने भन्न खोजेँ मैले?
कुनै बेला त राजालाई एउटाले होइन, दुईटा तिनवटा चारवटा पाँचवटा सबैले बोकेका राजतन्त्र होइन यो। यो बेला माओवादी एक्लै भएर सबभन्दा सानो दल भएर पनि यो देशमा गणतन्त्रको चाहिँ सबभन्दा अग्रमोर्चामा नारा लगाएर आवाज उठाएर हामीले चाहिँ परिवर्तनको चाहिँ शङ्खघोष गरेको पार्टी हो, नम्बर एक। नम्बर दुई कुरा मैले अघि भने, संस्थागत रूपमा एउटा अगाडि बढिराखेको लोकतान्त्रिक पार्टीहरूलाई सामन्तवादको मरेको प्रेत बोक्छन् भनेर संस्थागत ब्लेम गर्नु हुँदैन, व्यक्तिगत रूपमा को कोही होला। अहिले फेरि फन्डा कस्तो बनाइराखेका छन् भने बिचरा त्यो शेखर कोइरालाको मैले क्लियरिफाई गर्न त खोजेँ होइन, उनले एउटा राम्रो उदाहरणसहित भन्नुभएको छ, तर चाहिँ त्यसलाई काटेर बढी चाहिँ प्रचार भएको छ। फ्रान्समा अहिले पनि त्यत्रो समय भइसक्यो, राजालाई उहाँ सडकमा ल्याएर मान्छेले चाहिँ आरोले काटेर चाहिँ तल आए, सबै गरे। अब तैपनि अहिले पनि त्यहाँ चाहिँ यत्रो वर्ष पछाडि पनि चिया पसलमा राजा ल्याउनुपर्छ भन्ने एउटा बहस हुन्छ। त्यस कारण त्यो बहस नर्मल कुरा हो, यसलाई छोडिदिनुपर्छ, यो धेरै कुरा गर्नु हुँदैन भन्ने कुराको उहाँको आशयलाई बङ्ग्याएर शेखर कोइराला राजावादी हुनुभयो यहाँ भयो भनेर उचालिराखेका छन्। त्यसले गर्दा गणतन्त्रवादी दलहरू फर्केर राजावाद सामन्तवादमा जाँदैनन्, यो मेरो विश्वास हो। र अब मेरो विश्वासै टुटाएर संस्थागत रूपमै गएछन् भने त्यो उनीहरूको कुरा भयो। र यदि त्यस्तो परिस्थिति आउँदाखेरि पनि नेकपा माओवादी केन्द्र चाहिँ योभन्दा अग्रगमनको एजेन्डा बोकेर एक्लै लड्न पनि तयार छ यो सधैँ।
एक्लै लड्न तयार छ। अब यही बेला राजतन्त्रवादीहरूमा उत्साह आउनुको कारण चाहिँ के बुझ्नु भएको छ तपाईँ?
होइन, राजतन्त्रवादीहरूलाई उत्साह आउनुको कारण अघि नै मैले भने नि, नेपालको चाहिँ राजनीतिक अस्थिरतालाई हामीले स्थायित्व दिन सकेनौँ, हाम्रो एजेन्डालाई क्लियरिफाई गर्न सकेनौँ। अर्को एउटा सबभन्दा चाहिँ हामीले मिस्टेक के गरिरहेका छौँ भने नि, इतिहासलाई चाहिँ ठिक ढङ्गले अध्यापन गराउनलाई इतिहासको अघि मैले भनेको व्याख्याको जे चिज छ त्यसलाई हिडन गरिरहेको छ औपचारिक एजुकेसनमा। अनि 7 सालभन्दा चाहिँ 62-63सम्म हामीले जे संयुक्त क्रान्तिहरू गऱ्यौँ नि, कहिले काङ्ग्रेसले नेतृत्व गरेर गऱ्यो, कहिले एमाले गर्यो होला, हामीले गऱ्यौँ होइन, यो सबै कुराको परिणाम गणतन्त्र आयो कि। तर हामी दलहरू यो तिनवटा दलले चाहिँ यति ठुलो ब्लन्डर गरिरहेका छौँ कि मैले मौका पऱ्यो भने मेरो तर्क पुर्याउनलाई मैले मौका पऱ्यो भने काङ्ग्रेसलाई त 7 सालको कालो काङ्ग्रेस होइन, तँलाई यहाँ त्यहाँ यस्तो यस्तो भनेको थियो भन्ने मैले उसलाई उडाउने।
पार्टिसन गरिरहेको छ।
अब
उनीहरूले जनयुद्धलाई उडाउने।
काङ्ग्रेसले भेट्यो भने एमालेलाई तैँले टाउको काट्नेवाला होस् त यहाँ त्यहाँ भन्ने, यिनीहरू दुइटैले मिल्यो भने माओवादीलाई आतङ्कवादी भन्ने। र हामी सबैले भन्दै गर्दा नयाँ जेनेरेसन अहिले हामीले भनेका छौँ नि, जो चाहिँ गणतन्त्र पछाडि जन्मेको पुस्ता छ त्यसले त यसो हेर्छ, काङ्ग्रेस पनि चोर रहेछ, काङ्ग्रेस पनि हत्यारा रहेछ, अर्को पनि हत्यारा रहेछ, यस्तो टाइपको चाहिँ जे चाहिँ भाष्य हामीले एकले अर्कालाई विरोध गर्नलाई निर्माण गरेका छौँ त्यो गलत छ।
फेरि तिनटै मिल्यो भने नि त्यसलाई सिन्डिकेट भन्ने छ नि त फेरि।
हामीले आज सिन्डिकेट त उनीहरूको अब भाष्य भयो, तर हामीले यो तिनैवटा अथवा बाँकी जो लोकतान्त्रिक दलहरू छन् सबै मिलेर एउटा गणतन्त्रको चाहिँ साझा प्रतीकको चाहिँ आइडियोलोजी क्रिएट गर्न जरुरी छ, जसको बारेमा हामी सम्मान गर्छौँ, त्यसको बारेमा हामी विरोध गर्दैनौँ भन्ने एउटा स्थापित गर्न जरुरी छ। दोस्रो कुरा चाहिँ आगामी भविष्यको खाका चाहिँ के हो त? अब 20 वर्ष पछाडि एक कक्षा पढ्दै गरे मान्छे कहाँ पुग्छ, के हुन्छ, एजुकेसनले उसलाई के दिन्छ, अनि अहिले व्यवसाय सुरु गरे मान्छेको भविष्य के हुन्छ, त्यसको प्रोटेक्सन के हुन्छ, सामान्य इन्सुरेन्स हेल्थ इन्सुरेन्स गरे मान्छेले कति वर्ष पछाडि उसले चाहिँ फ्री अफ कस्ट आनन्द लिन्छ, जस्ता यी सानातिना चाहिँ जुन हामीले चाहिँ म्यानेजमेन्टको कुरा छ नि, यो म्यानेजमेन्टमा हाम्रो संयुक्त धारणा नहुनुको परिणाम हो, यसलाई सुधार्नुपर्छ।
हामी कार्यक्रम त अन्त्यतिर हुँदै गर्दा यसको निष्कर्षमा कुरा गरौँ। जस्तो यसमा अर्को बहस छ, एका त हार्डकोर राजावादी, एकातिर हार्डकोर गणतन्त्रवादी, बिचमा एउटा तर्क गर्नेहरू छन् जसले नवीन सहमति भन्ने शब्द प्रयोग गर्छ। त्यो भनेको के भने गणतन्त्रवादीहरूले पनि यतिका वर्ष मिस्टेक गरे, हामीले पनि बिचमा मिस्टेक गरेछौँ। अब यो भनेको राष्ट्रिय शक्ति निर्माणको बेला हो, दल पनि मिलाउँ, राजा पनि मिलाउँ, स्पेस चाहियो भन्छ। त्यो नवीन सहमति भन्ने शब्दलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, त्यसको सम्भावनालाई कसरी हेर्नु?
त्यो नवीन सहमति भन्नेलाई चाहिँ व्यक्तिमा केन्द्रित गर्ने होइन। नेपालमा एउटा अघि मैले भने नेपालमा भौगोलिक एकीकरण गर्ने पात्र पृथ्वीनारायण शाह र बहादुर शाह हो, उहाँलाई मान्ने। गणतन्त्र प्रजातन्त्र ल्याउनको निमित्त राणाहरूको विरुद्ध लड्ने काङ्ग्रेसको योगदानलाई मान्ने, 2046 सालमा पञ्चायत ढाल्ने शक्तिलाई मान्ने र 2062-63मा ल्याउने सशस्त्र विद्रोह गर्ने माओवादी लगायतको शक्तिलाई मानेर यो नेपालको चाहिँ गणतन्त्रको एउटा साझा प्रतीक हो भनेर मान्ने र त्यसलाई राष्ट्रवाद मान्ने, सबैले मान्ने, यो साझा सहमति हो। अस्ति मात्रै हातमा चाहिँ रगत ओभाइसकेका छैन, आफ्नै भाइ कसले काट्या हो टुङ्गो छैन, यहाँ एक दुईवटा चाहिँ तर्क छ, तिमीहरूले किन नसमाते, यहाँ नसमाते, किन जेल नहाले, यहाँ त्यहाँ यस्ता चाहिँ गफ दिएर बसेका छन्। बरु अस्ति चाहिँ त्यो मैले अघि भने तथ्य तथ्याङ्क सबै छ, त्यो घर किन भत्का राजा हुने बित्तिकै, त्यहाँको चाहिँ त्यो चाहिँ गोली हाने टाटाहरू किन भत्का? त्यसकारण उपयुक्त बेलामा उपयुक्त निर्णय हुन्छ होइन, न्यायको चाहिँ आफ्नो आफ्नो चाहिँ हिसाब किताब हुन्छ कि। त्यसकारण अहिले त्यो समग्र दुनियाँ जनताले देखादेखि वीरेन्द्रको सबै चाहिँ छानी छानी गोली लाग्ने, ज्ञानेन्द्रका कसैलाई गोली नलाग्ने भन्ने कुरा यो कुनै तर्क गर्नुपर्ने कुरा हो। अनि
होइन, हत्यारा त मदन भण्डारीको नि पत्ता लागेको छैन।
त्यो हत्यारा हो कि होइन भने त्यसको कुरा र त्यो फरक छ कि, उनी एक्सिडेन्ट पनि छ त्यहाँ होइन, त्यो कुराको एउटा आशंका र त्यो एउटा पक्ष होला, त्यो हत्या पनि होला, त्यो म त्यसका बारेमा जान चाहँदैन। तर राजदरबार हत्याकाण्ड त गाडी पल्टे होइन नि, राजदरबार हत्याकाण्ड त्रिशुलीमा फराइलाई होइन नि, डङ डङ गोली हानेर मारे हो नि।
खैर,
त्यहाँ गोली हानेर मार्ने बेलामा 10 जना पो मरे त, बाँकी सबै त जिउँदै होला होइन।
तर त्यसैमा पनि फेरि चाहिँ उसैले हो भन्ने प्रमाण पनि छैन नि त।
अनि किन नहुने? त्यो त जस्टिफिकेसन गर्ने हो भने अर्को चाहिँ 5 वर्ष राजा 6 वर्ष राजा भएर सबै मेटाइयो, फरक कुरा हो कि। त्योभन्दा त अर्को चाहिँ विकल्प छैन, त्यो होइन भन्ने कुरा त इतिहासमा चाहिँ भइरहेका घटनाक्रम अहिले मैले भने नि।
भनेको त्यसले उनलाई कुनै न कुनै समयमा त्यो न्यायको भागीदार बनाउँछ, कानुनको भागीदार बनाउँछ।
होइन, यदि यो कुरालाई खोतल्ने हो, यो कुराको बारेमा सही ढङ्गले चाहिँ बहसै गर्ने हो भने गर्न सकिन्छ त्यसको बारेमा। होइन भने नेपाली जनताले एउटा सदाशयता व्यक्त गरेर होइन, उनीहरूले पनि अब राजालाई फेर्ने प्रक्रिया त शाहवंशीय इतिहासमा त काटेरै त हो, उनले काटेर गरे होइन, यो होइन।
तपाईँहरूले चाहिँ धोकाले फेर्नु भयो हो, राजतन्त्र हटाउनु भयो, तपाईँहरूले चाहिँ धोकाले राजतन्त्र हटाउनु भयो,
हजुर, अन्त लडेर गरेको योद्धापूर्वक हामीले घोषणा गरेर होइन, नो नो, हामीले घोषणा गरेर 52 सालमा 40 बुँदा चाहिँ माग राखेर भएन भने सशस्त्र युद्ध गर्छौँ, रोक्न सके रोक, छेक्न सके छेक, हामी आफ्नो सेना बनाउँछौँ, जनताको सेना बनाउँछौँ, लड्छौँ भनेर घोषणा गरेर पुरा चाहिँ फेस टु फेस यो राज्यको चाहिँ सेना प्रहरीको विरुद्ध लडेर यसमा गणतन्त्र ल्याएको यो गौरव कुरा।
धोका दिनुभयो अरे नि त तपाईँहरूले, धोका दिएको होइन।
कताबाट धोका हुन्छ? यस्तो कुरा पनि धोका हुन्छ।
अब अर्को कुरा चाहिँ, अब यो राजतन्त्रको कुरा गर्दै गर्दा नि यही संविधानको बाटोबाट तपाईँले अघि सुरुमा गर्नुभएको थियो, मैले त्यसैमा एउटा सघाउन खोजेको, दुई तिहाई ल्याउने, निर्वाचन प्रक्रियामै आउने र त्यो बाटोमा जाने खालको कानुनी बाटो चाहिँ छ कि छैन, अथवा प्रक्रियागत रूपमा यही व्यवस्थालाई प्रयोग गरेर उनीहरू त्यहाँ फर्किन सक्ने बाटो चाहिँ छ कि छैन?
मजाले छ, मजाले छ। यदि उनीहरूले दुई तिहाई संविधान ल्याएर, के अरे दुई तिहाई जनमत ल्याएर सांसदको सङ्ख्या पुर्याएर यो देशमा हामी राजतन्त्रात्मक व्यवस्थाको चाहिँ संविधान बनाउँछौँ भन्यो भने राष्ट्रिय सभाले पनि पास गर्न पर्यो, उसले पनि पास गर्न पर्यो होइन, तलको चाहिँ प्रतिनिधि सभाले पनि पास गर्न पर्यो।
संवैधानिक बाटो छ, सांसदको सङ्ख्या पुर्याएर
त्यो पास गर्ने हो भने त्यो व्यवस्था ल्याउन सक्ने सम्भावना छ, संवैधानिक बाटो छ, लाग्यो ल्याउनु, अब बदल्नु, यो त लोकतन्त्रले दिएको बाटो नै हो,
संवैधानिक बाटो चाहिँ छ। त्यसको लागि चाहिँ प्रश्न गर्ने कुरा पनि भएन।
त्यो भएन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो धारणा राख्ने अवसर दिनु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।